प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहपूर्वक र सक्रिय रूपमा सहभागी हुन मतदातालाई निर्वाचन आयोगको आग्रह। निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी। मतदानका दिन बिहिबार दिनभर हवाई गस्ती गर्ने राष्ट्रिय सुरक्षा परिषदको निर्णय। सेनाको हेलिकप्टरका साथै निजी हेलिकप्टरको पनि प्रयोग गरिने। निर्वाचनको सबै तयारी पूरा। मतदान स्थलमा खटिए कर्मचारीहरू। 3 तहको सुरक्षा व्यवस्था। 15 जिल्लाका 61 स्थानबाट हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन हुने। 24 घण्टाभित्र प्रत्यक्षतर्फको नतिजा प्रकाशित गर्ने तयारीमा निर्वाचन आयोग। मतदानपछि छिटो मतपेटिका सङ्कलन गर्ने प्रयास रहेको जानकारी। निर्वाचनको पूर्व सन्ध्यामा सुनसान बन्दै काठमाडौँ उपत्यका। मतदानका लागि झण्डै 8 लाखले छाडे काठमाडौँ उपत्यका। उम्मेद्वारहरूले मनोनयन दर्ता गर्दा आफ्नो यथार्थ विवरण लुकाएको पाइएमा जुनसुकै बेला उम्मेदवारी खारेज हुन सक्ने निर्वाचन आयोगको भनाई। अवैध नगद कारोबार र आचार संहिता उल्लङ्घनका विषयमा आयोगले शून्य सहनशीलता अपनाउने दावी। प्रतिनिधि सभा सदस्य निर्वाचनका दिन बिहिबार दिनभर हवाई गस्ती गर्ने सुरक्षा समितिको निर्णय। सेनाको हेलिकप्टर बाहेक निजी कम्पनीको हेलिकप्टरबाट पनि पेट्रोलिङ। सुदूरपश्चिम प्रदेशमा निर्वाचनको सबै तयारी पूरा। सबैलाई मतदानमा सहभागी हुन आयोगको अपिल। दार्चुलामा निर्वाचनको सबै तयारी पूरा। एक मात्रै निर्वाचन क्षेत्र रहेको दार्चुलामा मतगणनाको लागि महेन्द्र नमुना मावि खलङ्गाको विद्यालयमा व्यवस्था। निर्वाचनको विरोध गर्ने 160 जना पक्राउ। निर्वाचनलाई भयरहित एवं निष्पक्ष वातावरणमा सफलतापूर्वक सम्पन्न गराउन सबै प्रहरी कर्मचारीहरू सामूहिक जिम्मेवारी बोधका साथ कटिबद्ध हुन प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको निर्देशन। निर्वाचनमा प्राथमिक उपचार स्वयंसेवक परिचालन गर्दै नेपाल रेडक्रस। 30 मतदान केन्द्रमा 4-4 जना प्राथमिक उपचार स्वयंसेवक परिचालन गर्ने। मौन अवधिको समयमा रकमसहित पक्राउ परेका जसपा नेपालका सिराहा 3 का उम्मेद्वार अश्वेश्वर यादव हिरासतबाट छुटे। 3 दिनभित्र चित्तबुझ्दो जवाफ दिनुपर्ने। माथिल्लो डोल्पामा खटिएका 5 निर्वाचन कर्मचारी बिरामी, सेनाको हेलिकप्टर मार्फत उद्धार। निर्वाचनको मुखैमा पैसा बाँड्ने जस्तै अवैध गतिविधि गर्ने उम्मेद्वारहरू धमाधम पक्राउ। पर्सा 2 का नेकपा उम्मेद्वार मनोज चौधरी सवार गाडीमा शङ्कास्पद विस्फोटक पदार्थ भेटियो। 9वटा सुतली बम र सुँगुरको टाउको सहित वीरगञ्जबाट 3 जना पक्राउ, थप अनुसन्धान हुँदै। गैँडाकोटको देवघाट क्षेत्रमा देखियो घडियाल गोही। अहिले देखिएको गोही रैथाने हो वा अन्यत्रबाट आएको भने अध्ययन गर्नुपर्ने सरोकारवालाहरूको भनाई। यही आर्थिक वर्षबाट नै मेलम्ची खानेपानीको मुहान क्षेत्र हेडवर्क सार्ने कामको थालनी गरिने मेलम्ची खानेपानी विकास समितिद्वारा जानकारी। हेडवर्क सार्नका लागि टेन्डर आह्वान भएर पनि डिजाइनको काम हुँदै। बुधबार रातिदेखि दुबई काठमाडौँ दुबई उडान पुनः सञ्चालनमा। पोइन्ट टु पोइन्ट यात्रुहरूलाई मात्रै अनुमति दियो। थप जानकारीका लागि एयरलाइनसँग सम्पर्क गर्न यात्रुलाई अनुरोध। बुधबार एकै दिन सुनको भाव तोलामा 11,000 रुपैयाँको गिरावट। सुनको भाव प्रति तोला 3,70,600 रुपैयाँमा कारोबार। चाँदी 5,540 रुपैयाँमा किनबेच। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र युएई बीचको त्रिदेशीय एक दिवसीय श्रृङ्खला स्थगित। मध्यपूर्वको तनावलाई ध्यानमा राख्दै श्रृङ्खला स्थगित गरिएको क्यानद्वारा जानकारी। मध्यपूर्वमा हुने एसियाली च्याम्पियन्स लिगका थप खेलहरू अनिश्चितकालका लागि स्थगित। अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको एसियाली फुटबल महासंघको भनाई। मध्यपूर्वमा युद्ध चर्किँदै जाँदा क्षेत्रीय सङ्कट गहिरियो। तेहरानदेखि कतारसम्म बमबारी। इरानले चीनसँग माग्यो सहयोग। बेलायत र स्पेन असहयोगी भन्दै सम्बन्ध तोड्ने ट्रम्पको धम्की। आफ्नो दूतावासका कर्मचारीलाई पाकिस्तान छोड्न अमेरिकाको आदेश। सुरक्षा जोखिमका कारण पाकिस्तान छोड्न विज्ञप्तिमा उल्लेख। र मध्यपूर्वको युद्धमा बालबालिकाको सुरक्षा सुनिश्चित गर्नुपर्ने राष्ट्रसङ्घको भनाई। थप क्षति हुन नहुनेमा जोड।